सामाजिक सञ्जालको प्रयोग र यसले सिर्जना गरेका विकृति समान गतिमा अगाडि बढेको छ। समय सान्दर्भिक सामग्री राखेर वा बोलेर कमेन्ट, लाइक र भ्यू बढाउने तथा भाइरल हुने होडमा अधिकांश लागेका छन्। भाइरल हुनकै लागि टिकटकमा विकृति फैलिन थालेसँगै सरकारले प्रतिबन्ध लगाउनु परेको थियो। टिकटकमा प्रतिबन्ध लगाए पनि Facebook, YouTube, Instagram, Twitter, X लगायतका सामाजिक सञ्जालमा आम मानिसको सक्रियता दोब्बर गतिले बढेको छ। गत मंगलबार कतारका राजा Sheikh Tamim bin Hamad Al Thani Nepal भ्रमणमा आएका बेला दुईवटा हात्ती उपहार दिने कुरा चर्चामा थियो। चर्चाकै बेला दुईवटा हात्ती गाडीमा चढेको भिडियोलाई कतार जाँदै गरेको अवस्था भन्ने स्ट्याटस लेखेर भाइरल बनाइयो। तर कतार लानका लागि नेपाल सरकारले स्वीकृत गरेको रुद्रकाली र खगेन्द्र प्रसाद भन्ने हात्ती त्यो थिएन। आवश्यक कानुनी र प्राविधिक प्रक्रिया नपुगेकाले ती दुई हात्ती कतार लगिएको छैन भने उनीहरू अहिले चितवन राष्ट्रिय निकुञ्जमा नै छन्। बाहिरी देशको भिडियोलाई राख्दा अन्य प्रयोगकर्ताहरूले त्यसको जाँच नगरी दुखद प्रतिक्रिया वर्षाए। तर उक्त भिडियो सही हो कि होइन भनेर प्रश्न गर्न उनीहरूले चाहेनन्, बरु सोही भिडियो सेयर गरेर भाइरल बनाए। गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठग भनेर कमेन्ट गरेको भरमा प्रहरीले यातना दिएको भन्दै एक युवकले सामाजिक सञ्जाल तताए। उनको भिडियोले एकाएक सामाजिक सञ्जाल तात्यो भने गृहमन्त्री रवि लामिछानेको निकै आलोचना भयो।
अनेकौँ प्रश्न सोध्यो, तँलाई जेल हाल्छु 6-7 वर्ष, गृहमन्त्रीको विरुद्ध बोल्ने, सहकारी ठगेको तँसँग के प्रमाण छ?
काठमाडौँको किर्तिपुर बस्ने जाजरकोटका 27 वर्षीय गणेशमान सिंहले अस्पतालको बेडबाट नै भिडियो पोस्ट गरेपछि धेरैले गृहमन्त्रीको आलोचना गरेका थिए। सामाजिक सञ्जालमा प्रहरीको समेत आलोचना हुन थालेपछि साइबर ब्युरोले प्रेस विज्ञप्ति जारी गर्दै ध्यानाकर्षण जनाएको थियो। ब्युरोका अनुसार फेसबुक मार्फत अश्लील भिडियो पोस्ट गरेको विषयमा अनुसन्धानका लागि सिंहलाई बोलाएको थियो। अनुसन्धानको क्रममा उनले 2 स्ट्रिप ट्याब्लेट सेवन गरेको पाइएपछि उनलाई वीर अस्पताल भर्ना गरिएको प्रहरीले बताएको छ। तर मानिसहरू उनको बोलीको पछि लागेर तथ्य प्रमाणित गर्न खोजेनन्। यी र यस्ता व्यक्तिहरू मात्रै नभएर आफूलाई मिडियाकर्मी बताउने र युट्युबमा अन्तर्वार्ता राख्नेहरूको समेत बिगबिगी छ। कुनै विषयवस्तुसँगको सत्य तथ्य छानबिन नगरी समाचार बनाउने र भ्रम फैलाउने गरेका छन्। देशको मूलधारका मिडियाको व्यवस्था गरी सामाजिक सञ्जालमा रमाउनेहरूका लागि उनीहरूको सामग्री मनोरञ्जनात्मक बन्ने गरेको छ। अश्लील तथा उत्तेजक भिडियोहरू राखेर सबैको ध्यान तान्नेहरूप्रति एकथरी मानिसहरू आकर्षित भइरहेका छन्। उनीहरूलाई हेर्ने र लाइक कमेन्ट गर्नेहरू पनि झुन्ड बनेर लागि नै रहेका छन्। तर यस्ता सामग्रीले समाजलाई कतातिर लैजाँदैछ भन्ने कुराको हेक्का कसैले राखेको पाइँदैन। सामाजिक सञ्जालको प्रयोगसँगै सकारात्मक र नकारात्मक असर बुझ्न नसक्दा समाजमा विकृति फैलन थालेको छ। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनार, काठमाडौँ।